You can say it.
भनिदिउँ।
You can tell me. No, कसैले सुनेन। Drift away the moment behind. I mean, nobody says, oh, म त्यसलाई त्यो मान्छेलाई म मार्छु है तर एक पफ खान्छु।
लिगलाइज पनि हुँदैछ।
Nobody says that. Because तिमीले एक पफ खायो भने त्यहाँ गएर ल ब्रो यार छोडिदेऊ न यार।
What's up, what's up, beautiful people? आज चाहिँ हामी एसएम ब्रो र हामी चाहिँ टक्क यहाँ आज भ्लग गर्न जाँदैछ। हामी किन स्टुपिड भइरहेको SM bro? Why we are not vlogging outside of car, man?
I don't know why we're not on, but we should. We should completely vlog.
तर त्यसमा के ह्यापनिङ हुन्छ भनेर मात्रै हो है, होइन?
Right, it's true.
तपाईँहरूलाई पनि मजा आउँछ कि भनेर, किनभने कारपुल is like वर्ल्डमा एउटा यस्तो फेमस प्रोग्राम हो होइन, जसमा चाहिँ लाइक बाहिर युरोप अमेरिकामा चाहिँ एड सेरनहरूदेखि लिएर होइन एभ्री आर्टिस्ट सिङ्गरहरू चाहिँ they are doing this carpool thing, Carpooling गरिरहेछ।
Carpooling, yeah.
अनि राम्रो पनि छ उनीहरूको, किन भन्दाखेरि एकदम ह्यापनिङ हुँदो रहेछ। सो मलाई पनि यो ट्रेन्ड चाहिँ एउटा लिएर आउन मन हो नेपालमा, कि हाम्रोमा पनि why not भन्ने टाइपको होइन। तर लास्ट टाइम मैले नितेश ब्रोको कारपुल हेरेको थिएँ, हाम्रो दर्शन पोखरेल मतलब उनीहरूले गरिरहेको छ। एकचोटि हाम्रो सागर ब्रोले पनि ट्राई गर्यो क्यार कारपुल होइन, मैले पनि ट्राई गरेँ, तर हामी बोथ सबैजनाले कन्टिन्यू गर्न सकेनौँ। अनि let's see, अब चाहिँ I hope तपाईँहरूको सपोर्ट र साथ भयो भने चाहिँ I hope होइन हाम्रो कारपुल कन्टिन्यू भइरहन्छ, हाम्रो कारमा डिजल रहोस् होइन, Diesel vehicle.
हाम्रो कारमा पेट्रोल रहोस्। ए डिजल रहोस्। That's a diesel car, right? Yeah.
So तपाईँहरू साथ दिँदै गर्नुहोस् अनि भइ नै हाल्छ। So I hope you guys will enjoy आज एसएम ब्रो एन्ड चेतन ब्रोको सानो कारपुलिङ। कारपुलिङ रे नि हो, ए हो, let's do that होइन।
Carpooling, yeah, I think we can do that. Carpooling, yeah, carpooling.
दामी देखेँ
म त पुरा एकदम माफियाको डिल गर्न जस्तो देखिरहेको छु यार।
Mafia deal.
त्यो 2 किलोको के।
गाइज नो वरिज, हामीसँग दुईवटा क्यामेरा छ, दुइटाको फाइदा लिइदिउँ। सो कस्तो छ भन्दाखेरि यो क्यामेराले चाहिँ अभिषेक ब्रोलाई उ गरौँ फोकस, एउटाले मलाई है त।
सो डे 1 डे 2 मा मैले लुगै चेन्ज गरेन।
ए मैले एसएम ब्रोलाई भनिरहेको थिएँ प्लिज सकेसम्म चाहिँ त्यो पुरानै लुगामा गरौँ भन्ने मैले ट्राई गरिरहेको थिएँ होइन।
त्यो दिन पनि धोएकै छैन मैले।
You can see how loyal he is भन्ने बित्तिकै टक्क लगाएर आइदिएँ।
He's not. He changed his clothes. भएन यो त।
मैले चाहिँ उ गरेँ एकछिन ल।
आज चेतन बडा बेईमान।
यसमा चाहिँ वाइट आउँदो रहेछ है ब्रो, ल है Okay, ल दुइटैमा ट्राई गरिदिउँ न, No worries.
Oh, that's nice, man. There we got that one, man. Why not? As long as we can see the road.
Oh my goodness, road चाहिँ देख्न गाह्रो हुँदो रहेछ है ब्रो। ल यतिमा ठिक छ नि होइन?
Yeah, I think we can. Yeah. म नेभिगेट गरिदिन्छु। ASM को full form can mean different things at different time. ASM को full form can mean it can be a strange monster, it can be a sexy machine, it can be a सोझो मान्छे पनि हुन सक्छ।
Like A ओके ओके
सो मैले यसको त्यस्तो डिस्क्रिप्सन चाहिँ गर्न चाहेको छैन, किनभने this is एउटा प्यासन प्रोजेक्ट हो खास ASM चाहिँ। मेरो नामको इनिसियल्स पनि अभिषेक शङ्कर मिश्र is ASM.
अनि
तर मलाई चाहिँ सबभन्दा मन परेको कुरा चाहिँ के छ भने मान्छेहरूले यसलाई मसँग मात्र नजोडेर मेरो अफकोर्स हाम्रो ब्यान्डको तिनजना साहिद शाक्य, साइमन उप्रेती, निकेश मानन्धर सबैजनाले चिनेको छ यो ब्यान्डले होइन, सबैजनाले एप्रिसिएट गरेको छ। सिनियर म्युजिसियन्सहरू have come and told me that यो ड्रमर चाहिँ राम्रो छ अर यो बेस प्लेयर चाहिँ खतरा छ है तिम्रो। सो त्यो चाहिँ एउटा फिल चाहिँ राम्रो आउँछ कि when you feel that, because when you are with good musicians you become good yourself by default.
हो नि,
त्यो कुरा हो। Yeah, same reason you started थियो।
अफकोर्स म्युजिसियनलाई एउटा उ नै चाहिँदैन क्या स्टार्ट गर्नलाई, बहानै चाहिँदैन, because
बहाना त्यो त बजाना त सिर्फ बहाना है भने जस्तै हो।
हो नि, हो, अफकोर्स
आफ्नो रहर छ नि, हामी अब म र चेतन अब लट अफ पिपल वाचिङ 90s जेनेरेसनको चाहिँ हामीलाई एउटा राम्रो गिटार हातमा पाउनु भनेको कति दुर्लभ कुरा थियो त्यति बेला।
एकदमै एकदमै हो नि, अफकोर्स
इन्डियन गिटारहरू जे भेटाए नि बजाएर पहिला पहिला त त्यो टिङ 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 टिडिङ टिङ मात्रै निकालेर बस्थ्यो हामी होइन।
हो,
तर I play music because I think I been put on this earth to play some music जस्तो लाग्छ मलाई।
अफकोर्स म्यान,
मेरो छाप, मेरो म मरिसकेपछि 100-200 वर्षपछि पनि मेरो सङ्गीत रहन्छ होइन, अनि मान्छे रहँदैन।
रहन्छ, मान्छे रहँदैन,
सो I think music चाहिँ is my legacy, that's why.
हो नि।
Yeah,
हिजो मैले पनि एउटा, मलाई पनि क्वेसन थियो क्या ब्रो होइन, what is music to you अरे होइन, why do you Play music or create music something के क्वेसन थियो क्या।
yes.
अनि मैले it's like music is like in my vein हुन्छ नि, हरेक उसमा एउटा ब्लड जस्तो भएर मेरो भित्र दौडिरहेछ क्या। So I create music for my joy actually, अनि एन्ड फर अदर्स टु होइन।
Absolutely. Yeah. Yeah.
So त्यस्तै भनेर मैले गरेँ। ठ्याक्कै अहिले ब्रोले पनि ठ्याक्कै ठ्याक्कै त्यस्तै एन्सर दियो, किनभने म्युजिसियनलाई होइन म्युजिक चाहिँ साँच्चै नै पहिला त आफ्नो आफ्नो लागि बजाएको हुन्छ होइन।
Yes.
अनि त्यो म्युजिक चाहिँ तपाईँहरूले सुनेर वाउ भन्नुहुन्छ क्या होइन।
I think I'm still playing it for me. Judging by my views, I think I'm still playing it for... No, but at the end of the day, you should be happy.
हो नि, हो, of course of course.
That's it. That's it. अब हामी कमर्सियलिजमको कुरा गर्दाखेरि पनि आफ्नो सेटिस्फ्याक्सन छैन भने जति पपुलर भयो नि तपाईँ सुखी चाहिँ हुँदैन क्या।
हुँदैन हुँदैन,
त्यो आफ्नो सेटिस्फ्याक्ट्री आर्ट एन्टरटेनमेन्ट गऱ्यो भने लङ टर्म ह्याप्पिनेस त्यही नै हो,
हो नि।
लङ टर्म फ्रस्ट्रेसन पनि त्यही नै हो।
अब कति कुराहरू चाहिँ हामीले क्रिएट गर्छ, तर कहिलेकाहीँ चाहिँ साँच्ची नै त्यो सबैको लागि चाहिँ होइन हुन्छ कि हुँदैन, आम not sure होइन।
Yeah.
कहिलेकाहीँ चाहिँ हामीले आफ्नो लागि बनाएको गीत चाहिँ त्यो अरूको लागि मेल खाइदिन्छ क्या होइन, अरूको लागि मेल खाइदिन्छ।
Yes.
अनि कसैले चाहिँ वा मेरै लागि लेखा रहेछ गीत, तपाईँहरू प्रायः सुन्नुहोस्, तपाईँहरू गीत सुन्दाखेरि वा मेरै लागि हो जस्तो लाग्छै लाग्दैन गीत?
Yeah.
Tell me guys होइन, गीतहरू त्यस्तो हुन्छ क्या, किन भन्दाखेरि कनेक्सन।
Yeah, that's true. The connection एउटा बिल्ड हुन्छ। Yeah, I think सबभन्दा राम्रो कुरा मैले देखेको चाहिँ कुनै पनि आर्टिस्टको लाइभ पर्फर्मेन्स हुँदाखेरि जब अडियन्सले त्यो गीत गाइदिन्छ नि, I think that's the most satisfactory thing for a musician.
wow, बबाल बबाल है त्यो मोमेन्ट क्या।
एब्सोल्युटली. त्यो डेभ ग्रोलले एकचोटि भनेको थियो कि there's 100 people are singing it back to you for 100 different reasons क्या। आफ्नै आफ्नै कथा छ क्या तिनीहरूको। तिनीहरूले आफ्नो कुन लाइफको फेजसँग त्यो गीतलाई अट्याच गरेर आँखा बन्द गरेर they are singing the song हुन्छ नि on the top of the lungs.
ए wow,
It's beautiful.
हो नि,
Music is a beautiful thing that unites सबैजनालाई इन्डिड।
हो। अब कतिवटाको मान्छेको इन्ट्रेस्टको कुरा हो, कसैलाई म्युजिक मनपर्छ, कसैलाई मन पर्दैन।
हजुर।
आज हामीले इभन हाम्रो च्यानलमा पनि कति म्युजिसियनहरूको आयो भने चाहिँ our viewers they don't want to see होइन, they ignore sometimes.
Okay.
हुन त कतिको टाइम पनि छैन होला, तर यस्तो हो गाइस, हामीले चाहिँ कतिवटा कुराहरू चाहिँ यो यसको यो तात्पर्य के हो त, हामीले गर्न खोजेको कन्भर्सेसन किन गरिरहेछौँ भन्दाखेरि चाहिँ we want to know each other हो क्या खास।
Yes.
तपाईँले पनि एसएम ब्रोलाई चाहिँ भित्रैबाट चिनोस् क्या, साँच्चै यो मान्छे चाहिँ रियलमा कस्तो छ त भनेर हो नि त। तपाईँले चेतनलाई चिनोस् होइन, सो that हामी सबैलाई तपाईँहरूले चिनोस्। भोलि हाम्रो यसमा आउने म्युजिसियनहरूलाई तपाईँले पर्सनली यसरी देख्न पाउनुहुन्छ, which is very good thing I guess होइन।
It's very good thing. Yeah.
अहिलेसम्म एसएम ब्रोलाई तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको थिएन, अनि होइन तपाईँहरूलाई एउटा अकवर्ड हुन्थ्यो होला, तर I found मैले पनि पहिला उसलाई नभेट्दाखेरि अलि रुड होला मान्छे, दारी झुम्काले त्यस्तो मलाई फिल हुन्थ्यो, तर रियलमा he is not हुन्छ नि।
But I have to,
त्यही कुरा हामीले थाहा पाउनको निम्ति चाहिँ we are here क्या, बुझ्यो?
yeah.
सो that तपाईँहरूले अभियसली यसलाई I hope तपाईँहरूले एकदम रेस्पेक्ट गर्नुहुन्छ, हाम्रो कुरालाई तपाईँहरूले सेयर गर्नुहुन्छ, अनि त्यहाँबाट हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने एकदम आशमा।
लाई मैले गीत सुनाउँथेँ त्यति बेला। अब I used to sing old Udit नारायणको गीतहरू and stuff, and she loved it, and I think that's one of the reasons why she liked me.
पुरानो है,
So yes, मैले गीत गाएर केटी फकाएको छ, केटी फकाएको पनि छ, गुमाएको पनि छ, but let's not say that.
ए
I was in a good relationship and she's not she's happily married.
हो नि,
She has a kid. I'm so happy for her. And but answer to that question is yes.
Wow, सही हो सही हो। मलाई पनि धेरै पुरानो कुरा याद आयो Actually,
What did you remember? Come on, come on, come on. You can say it. You can say it.
भनिदिउ।
You can tell me. No, कसैले सुनेन।
Actually what happened is like long time ago, म पनि I was a musician.
Yeah.
I went to China to play music actually.
Yeah.
Nepal हाम्रो दाजुभाइहरूलाई चाहिँ मैले चाहिँ पहिला म गिटार बजाउन चाहिँ म चाइना पुगेको थिएँ, त्यहाँबाट चाहिँ तपाईँहरूको आएको हो है, पुगुको आमा।
There you go. There you go.
अनि त्यति बेला चाहिँ literally I sang one song, that song love you more than I can say.
Dun, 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 dun.
मैले गीत गाएपछि चाहिँ मेरो एक्स वाइफले चाहिँ उहाँले मन पराउनु भयो, त्यो गीत एकदम मन पराउनु भयो। उहाँले मलाई भन्नुहुन्थ्यो क्या, उहाँले कहिलेकाहीँ हाम्रो यस्तो लभरी कुरा हुँदाखेरि होइन, लबी डबी कुरा हुँदा अनि मलाई चाहिँ तिमीले त्यो गाएको एकदम मन पर्थ्यो भन्नुहुन्थ्यो होइन। र मलाई पनि त्यस्तो लाग्थ्यो कि मैले पनि गीत चाहिँ गाएको छु होइन, आफूले मान्छेलाई आएको आफ्नो गिफ्ट युज गर्ने ट्राई गरि नै हाल्छ होइन।
Yeah. Cool.
एन्ड त्यही हो, So हामी दुवैले गएर रहेछौँ।
Yeah. If girls can use their beauty, why can't I use my voice?
Of course man, of course, सही हो, सही हो। र त्यो नराम्रो कुरा होइन, सबैले होइन try गर्नु नराम्रो कुरा चाहिँ होइन, किनभने it's a भनिहाल्नुभयो, it's a gift from God होइन।
No. No. Of course not.
अनि सो that त्यसलाई हामीले युज गर्नै पर्छ, किनकि त्यसमा अब एउटा उसले त के अरे मयुरले आफ्नो पोथी पटाउनलाई होइन, Girl पटाउनको लागि पुरा पङ्खा उ गर्छ अरे होइन।
That's true. Impress गर्नु परिहाल्यो नि, होइन?
अनि सो जसले पनि गिफ्ट युज गर्छ, तपाईँहरू पनि गर्नुपर्छ, just like ladies they use their beauty होइन, सही हो,
Yes. And their intelligence also. The intelligent girls are also pretty good.
intelligence होइन होइन हो।
I like them a lot. Yes.
So SM bro, अनि हाम्रो एल्बमको कुरा चाहिँ के हुँदैछ हौ?
Yes. हाम्रो एल्बम ASM 1 एल्बमको नाम चाहिँ ASM 1 आउँदैछ March 21st, 2020, Purple Haze.
SM1। अह
We are releasing.
A,
He's gonna be there. 100% he's gonna be there.
course I will be there and I will be vlogging as well.
Please, he's guest of honor. He's gonna be there. He's gonna be backstage. He's gonna see everything. हामीले 12वटा गीत निकाल्न लाग्छ यसपालि। सो सबै डिजिटल, अल डिजिटल।
Wow.
तपाईँले यो गिगको एन्ट्री नै is the album के। तपाईँले एल्बम किन्नुहुन्छ, कोड पाउनुहुन्छ, त्यो कोड asmnepal.com type गऱ्यो भने खर्र 12वटा गीत तपाईँको मोबाइलमै आउँछ सिधा।
ए अह आमामा
सो it's अब सिडीको जमाना fortunately unfortunately is gone, टेपको जमाना पनि fortunately unfortunately is gone, but हामी डिजिटाइज हुँदैछौँ।
गइसक्यो। हो हो हो
Plus it helps the environment also. There's less production of plastic.
हो नि,
So I guess सबै डिजिटल हुनेवाला छ। March 21st, 2020, Purple Haze ASM album launch.
Please आउन नबिर्सिनु होला। So I will be there, we few musician will be there and we will definitely buy his CD. ए मतलब
Yeah, you can buy the CD. Yeah, that's fine.
CD पनि पाउँछ?
No, but still.
अनि I'm so lonely.
Lonely, so lonely.
तर we are not allowed to sing this song because copyright will be there.
Oh, shit. What the hell, man?
No worries, यतिमा केही प्रब्लम हुनु होला।
YouTube algorithm, man. Screw you, man.
तर साँच्ची नै कस्तो हुन्छ हुँदो रहेछ गाइज भन्दाखेरि चाहिँ अहिले मैले भोगेको कुरा, वा
Whoo, man, you gotta take it.
है, एउटा सर्ट देखाइदिइहाल्नु है।
We gotta see that. We gotta see that, man. Ooh, Lord. Your way to. That's just pretty.
वा
That's just pretty, man. That's just pretty. I gotta take it. I take it.
हाम्रो आँखाले चाहिँ दामी देख्दैछ गाइज है है, आँखाले चाहिँ दामी देख्दैछ, तर सो सरी क्यामेराले चाहिँ राम्रो देख्दैन रहेछ, किन भन्दाखेरि त्यही भएर त क्यामेरा एक स्टेप पछाडि छ, मान्छे अगाडि छ, दामी छ।
I think so, yeah. Yeah. It's true.
सो एसएम ब्रो, हाम्रो क्वेसन नम्बर थर्डमा जाउँ होइन।
Uh-huh. Mm-hmm. Mm-hmm.
साँच्ची नै हाम्रो नेपालको म्युजिक इन्डस्ट्री कस्तो लागिरहेछ ब्रोलाई?
Mm-hmm. How do you like it?
मलाई एक्चुअली भन्नुपर्दाखेरि अब चाहिँ नयाँ कुराहरू बन्नुपर्ने अवस्था छ है, पुरानो जे भयो भयो होइन, अब नयाँ चाहिँ I'm trying to like build हुन्छ नि एउटा ओरेन्ज प्रोडक्सन हाउस भनेर आर्टिस्टहरूसँग राम्ररी साइनअपहरू गरेर आर्टिस्टलाई अगाडि बढाउने कुरा क्या होइन, आर्टिस्टको खाने मात्रै होइन क्या, हुन्छ नि, आर्टिस्टलाई धनी बनाउने क्या।
Okay. Okay. Mm. Mm. Yeah. Mm.
हामी त्यत्तिकै धनी हुन सक्छौँ क्या यदि राम्ररी यो कुरालाई अप्नायो भने क्या। तर Artist जहिले पनि गरिब भइरहेछ क्या, वाइ भन्दाखेरि चाहिँ सबैले खान खोजेर हो नि त।
Absolutely. Mm.
सो कन्डिसन राम्रो चाहिँ छैन, तर हामी बनाउन चाहिँ सक्छौँ। What do you think?
I agree. I think हामी अहिले we're just excited to play. Stage पायो भने we're just so happy we can play somewhere. तर एउटा कलाकारको आफ्नो कलाप्रति एउटा दायित्व पनि हुन्छ कि तपाईँले आफ्नो कलालाई टाइम होइन नर्चर पनि गर्नुपर्छ। And you can nurture it with if you work with the right people, if you get the right shows, you have the right amount of money त्यसको लागि चाहिँ।
हो
But I am optimistic. म पोजिटिभ छु। अहिलेको हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा रेगे छ, ऱ्याप छ, फोक छ, फोक रक छ, एएसएम जस्तो ग्रुभ रक छ, स्टोनर रक छ, श्री 3 जस्तो।
हो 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 अह अह
सो धेरै थरीको म्युजिकहरूले चाहिँ what I always thought, एउटा राम्रो म्युजिक सिन भनेको is like a beautiful garden.
अँ हो हो फुलहरू हुन्छ।
गार्डनमा नाना थरीको फुलहरू हुन्छ नि, they all smell different, they all look different, तर the whole garden looks beautiful.
अह अँ अँ
So I think that's how a music scene should be, like a garden, like a beautiful garden. Yeah.
त्यही त, यो कुरामा अलिकति बोल्नु पर्दाखेरि क्या होइन, have you ever like sign up with कम्पनीहरूसँग कुनैसँग टाइअप हुने ट्राई गरेको छ एसएम ब्रोले?
Not yet. I tried with one, तर डिस्कसन्स अगाडि चाहिँ बढेन because that company had to close down. नेपालकै थियो, मेरो ब्लुज ब्यान्डसँग टाइअप भएको थियो। तर नेपालमा कल्चर कस्तो छ भने बिचको त्यति बेला चाहिँ, अब त राम्रो भइसक्यो, कि म्यानेजरलाई कुरै नगर्ने कि सिधा आर्टिस्टसँगै कुरा गर्ने कि अर्गनाइजरले। तर manager is kept for a reason, they have to talk. तर the organizers would be, "No, I'll straight talk to the artist." तर अब चाहिँ चेन्ज हुँदैछ। अबको सिनारियो चाहिँ अब म्यानेजरहरू आउँदैछन्, ठुल्ठुलो ब्यान्डहरूको म्यानेजरले राम्रो गर्दैछ।
है।
So I'm optimistic.
Guys, यो पार्ट चाहिँ निषेधित रहेछ, तर पनि म चाहिँ यहाँनिर किन आएको भन्दाखेरि एकछिन एसएम ब्रोको गीत सुन्न आएको है। एट the same time म पनि बजाउँछु।
Yeah, we're gonna jam, man.
होइन?
Slash टाइपको बजाउनु पर्छ मैले।
ए, सो हामी दाजुभाइ चाहिँ यस्तो यस्तो गिटारमा छौँ है।
यस.
अस्ति लास्ट टाइम चाहिँ मैले चाहिँ यो गिटार लिएको छु, हाम्रो गाइजहरूलाई देखाइदिइहालौँ।
See, so यो गिटार हामीले कहाँ देखाएको थियो first time? In which music video did we see it? Come on.
धेरै पहिला।
धेरै पहिला।
धेरै पहिला।
धेरै पहिला।
सायद हाम्रो एकछिन है, that country band.
Country band? Which country band? That's how I remember from Rabbi Shergill.
A.
The Sardar that sang Bulla Ki Jana Main Kaun. That's the one where I had this guitar.
ल ल, म पनि ट्राई गर्छु है।
Alright, four. यो चाहिँ एएसएम को गीत called It's All Right. यो गीत खास किन लेख्या भने कहिलेकाहीँ there's no one around to tell you things are going to be all right. So कहिलेकाहीँ आफूलाई भन्नुपर्छ, ओइ मुला, it's all right man,
दामी।
सब ठिकै हुन्छ, यो टाइम पनि जान्छ, अर्को टाइम आउँछ। Here it goes. Time is by your side, push and pulling you while you hide. I said, wait, wait a while, and drift away the moment behind, and tell me if it's all, it's alright. It's alright. If I have you today and tomorrow is goodbye, remember all this time, and now watch it leave and go while you hide, and let me keep it if it's all, it's alright.
तर मेरो चाहिँ मैले चाहिँ एकदम बेसिकमा फलो मात्रै गरेँ गाइज, मलाई त्यति उता थिएन।
I have to say this, right? I'm a musician. I know I do this almost for a living. जति छिटो उसले यो गीत उठायो नि, because I was playing it in another scale, I had no idea. I'm a fool musicमा चाहिँ. I can't read music, I can't do anything.
त्यस्तै होइन।
तर this man's, I was really impressed. Music instinct is fantastic. And जति उसको च्यानलबाट गीत आए पनि, जति rap, hip hop, whatever भयो भने, I like all genres, but this is a blues guy, man.
Thank you, thank you bro, thank you.
I can tell you, I've heard him play.
Thank you bro, thank you for saying that.
He's a blues man. उसँग म एउटा ब्लुज गीत चाहिँ निकाल्छु अनि त्यहाँ निस्किन्छ क्या त्यसको रियल चाहिँ।
Thank you bro. Yes, we should be doing one song together soon guys. कहिले हुन्छ होइन, हामी दुवैजना हुन त एकदम बिजी छौँ because तपाईँहरूले सुनिहाल्नुभयो 12वटा गीत निस्किँदैछ होइन। तर यसपछि चाहिँ डेफिनेटली we should होइन, we should be working on song है, एउटा हामी काम गरौँ।
Definitely. Definitely.
अनि कस्तो लाग्यो गाइज कमेन्ट डाउन बिलो होइन।
Yep.
अनि म एसएम ब्रोको हाम्रो लिङ्कमा चाहिँ उहाँको इन्स्टाग्राम अनि फेसबुक अनि युट्युब पनि राखिदिन्छु, so that you guys can follow him. आर्टिस्टलाई support गरौँ, फलो गरौँ होइन, एकअर्कालाई अघि बढ्ने कुरा हो गाइज। सो तपाईँहरू हुनु भएन भने हामी पनि कोही पनि होइन क्या।
That's true.
So त्यही हो। सो गाइज अब एउटा फ्याक्ट कुरा हामी एसएम ब्रोसँग सोध्न जाँदैछौँ होइन।
Yep.
आफ्नो आफ्नो सिट बेल्ट टाइट कर लो
Do I need this too? I need this too, right? I should do it.
गर्नै पर्छ, किन भन्दाखेरि इट्स हो होइन।
Yeah. Safety first, man. Of course, safety first.
हाम्रो गाइजहरूले अघि एसएम ब्रोले लगाएको देखेर कतिले कमेन्ट गर्छन् होला सिट बेल्ट खै भनेर यहाँनिर।
I'm sorry. I'm so sorry.
तर माइन्ड नगर्नु गाइज, अब यस्तै हो होइन, कहिलेकाहीँ
What's a seatbelt?
बिर्सिहाल्छ होइन। अब चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि एउटा क्वेसन सोध्न जाँदैछु एसएम ब्रोलाई म। हाम्रो साँच्ची नै अहिलेको यो क्वेसन चाहिँ यस्तो मार्मिक छ कि अहिलेको हाम्रो आमा बुवाहरू सबजना चिन्तित हुनुहुन्छ है। केमा चिन्तित हुनुहुन्छ भन्दाखेरि चाहिँ छोराले के गर्दैछ भनेर है, अरू छोरीले, अनि त्यो पनि म्युजिकमा लागेर है गाइस होइन।
Or छोरीलाई. Now it's an equal world, man. Yeah. पहिला only केटाहरू made bad decisions. That's equality. Now everybody gets to make bad decisions.
होइन। So what do you think about like drug होइन, अनि हाम्रो यो अल्कोहल In music उसमा चाहिँ ल।
Yes. It's beautiful. What do you want me to say?
It's a beautiful thing if you
What do you look? तपाईँले धेरै पानी पनि खायो भने it's bad for your body.
हो हो हो
What I'm saying is, I'm not saying go do heroin or cocaine, त्यस्तो भनेको छैन मैले, right? मैले चाहिँ के भन्दैछु भने सबै कुरा मोडरेसनमा भयो भने चाहिँ it shows you आफै आफ्नै बारेमा सेल्फ डिस्कभरी हुन्छ, धेरै कुराहरू थाहा पाइन्छ। जस्तो I can say that cannabis is अब यति म्यारोवानाको बारेमा, गाँजाको बारेमा यति त्यो रिसर्च हुँदैछ युएसमा, it's now $1 billion industry. गभर्मेन्टले लिगलाइज गरिसकेपछि चाहिँ I think हामीले हेर्नुपर्छ कि कसैले कोही कुरा अब्युज गर्नु चाहिँ हुँदैन, होइन?
वाउ
अफकोर्स त्यो आफ्नो पर्सनल चोइस हो, तर if you drink, अब मैले कतिचोटि राति राति गिग सकाएर 3-4 बजीसम्म दाईहरूसँग बसेर रक्सी खाएर गफ गराएको छु, and I hold those moments very special to me क्या, किनभने त्यति बेला मैले मेरो दुःख गुनासो दाईहरूसँग सेयर गराएको छ, साथीहरूले मसँग सेयर गराएको छ।
हो नि, हो, अफकोर्स।
So those are beautiful moments. Alcohol नभएको भए maybe they won't open up.
राम्रो हुँदैन थियो त्यो moment.
So I think सबै कुरा ठिक छ in moderation. Don't abuse anything, होइन?
हो
That's the only thing I can say. Just don't abuse anything.
हो नि, त्यो कुरालाई लिमिट क्रस चाहिँ गरिदिनु भएन क्या guys।
Don't be extreme on both ends के। Don't be say अँ म त्यो छुँदै छुँदैन, यो त पाप हो, एन्ड don't be like अँ हुन्छ एभ्री डे खाऊँ न or every घन्टा।
त्यो पनि होइन।
Stay, remember what Buddha said, yeah? The middle path is the one. The middle path.
A
Always remember.
So कति कुराहरूलाई चाहिँ हामीले युटिलाइज गर्न जान्यो, मतलब त्यसलाई युज गर्न जान्यो भने त्यो कुरा दबाई हो, अमृत हो।
Yeah.
यदि गर्न जानेन भने त्यो कुरा के हो त गाइस?
Be
बिख हो, सर्प हो, विष हो होइन। किनकि त्यो कुरा साँच्चै नै हामीले युज गर्न जानेनौँ भने म पनि I been like through alcohol, मैले पनि मेरो जीवनमा धेरै अल्कोहल खाएँ र बाई the way मेरो डिभोर्स पनि because of सानो एउटा कज चाहिँ अल्कोहल पनि हो है गाइज होइन।
yeah. Yeah. Go.
किन भन्दाखेरि धेरै ठुलो कुराहरू चाहिँ होइन, यसले फ्यामिलीमा प्रब्लमहरू लिएर आउँछ होइन।
Absolutely.
हुन त अब मेरो वाइफहरू पनि उनीहरू अल्कोहल नै खाने ठाउँमा जन्मेकोहरू हो होइन, तर पनि सानो अल्कोहलले चाहिँ जहिले पनि एउटा इगो प्रब्लम लिएर आउँछ लाइफमा क्या, हुन्छ नि।
Right. Yes.
हामी खाएपछि अर्कै मान्छे हुन्छौँ, नखाँदाखेरि अर्कै मान्छे हुन्छौँ होइन।
That's true.
So that त्यही भएर चाहिँ कसरी त्यो कुरालाई इन्जोय गर्ने होइन, कति मात्रामा गर्ने भन्ने कुरा चाहिँ हामीले जान्नु पर्दछ नत्र।
I prefer weed over alcohol.
अँ सही हो ल। अँ लिगलाइज पनि हुँदैछ।
I mean, nobody says, "Oh, म त्यसलाई, त्यो मान्छेलाई म मार्छु है, तर एक पफ खान्छु." Nobody says that. Because तिमीले एक पफ खायो भने त्यहाँ गएर ल ब्रो यार छोडिदेऊ न यार, you like alcohol does the opposite thing.
अँ हो नि, हो हो
Alcohol makes you aggressive. Again, it depends from person to person. It's a perspective. म पनि एल्कोहलिक थिएँ एक टाइममा होइन। My relationship suffered because of that as well.
हो नि,
केटाहरूमा एउटा ह्युज प्रब्लम चाहिँ के हुन्छ भने हामीलाई आफ्नो त्यो मेन्टल हेल्थको प्रब्लम, आफ्नो भित्रको गुनासोहरू भन्ने त्यो बानी नै छैन क्या हाम्रो जेनेरेसनलाई। We don't do that होइन, we don't know how to do that हुन्छ नि।
हो नि,
अब नेक्स्ट जेनेरेसनलाई चाहिँ आउँछ होइन, तर हाम्रो जेनेरेसन is stuck के, बुढा भएकोको पनि होइन, त्यति यङ पनि होइन, सेयर पनि गरौँ जस्तो मन लाग्छ तर औडा पनि लाग्छ।
अँ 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 हो नि,
सो हामी बुझ खान्छौँ क्या, किन बुझ खाइसकेपछि भन्न सजिलो हुन्छ क्या हामीलाई।
अँ कति कुरा ओपन हुन सजिलो हुन्छ।
Exactly. That's why I mean, I'm not making an excuse, but I can tell you why sometimes I drank and कहिले पनि राम्रो भएन, जहिले बबाल भयो होइन, जे भन्न गएको होइन, जो भी मैं कहना चाहूँ बर्बाद करे अल्फाज मेरे, त्यही हुन्छ क्या रक्सी खाइसकेपछि।
हो अँ वा हो
So yeah, drink in moderation होइन, drink just little bit celebration, अनि उहाँ अलिकति चियर्स गर्नलाई चाहिँ it's fine.
अँ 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 तर त्यो कुराले तपाईँमा हाबी हुनु भएन होइन,
यस, तपाईँ एल्कोहल खानु, एल्कोहलले तपाईँलाई खानु भएन क्या।
भएन। So this is very humble request to everyone, youngster musicians too है, सबैलाई एउटा ऊ चाहिँ कि जनचेतना कि कुनै पनि कुराहरू एल्कोहल एन्ड ड्रगहरू चाहिँ एकदमै नगर्नु पनि होइन, गर्नुपर्छ होला, आफ्नो ठाउँमा छ त्यो कुरा, तर सोचेर सम्झेर गर्नु होला होइन, सो that त्यसले कुनै पनि नराम्रो कुरा ननिम्त्याओस्।
जनचेतनामा जारी जाने। That's true.
So SM bro, I think हामी लास्टतिर छौँ because light already gone है, एकदमै
Yes, ma'am. I think, yes, my face is disappearing from this angle.
हामीसँग ब्लू टिन लाइट बलिरहेछ।
Yeah.
अनि एउटा लास्ट कुरा, so what do you think like being in Chetan Vlog, how will you express your like अलिकति कुराहरू?
Yes, please. I have to tell this story. म first time Chetan vlog discover गर्दाखेरि मेरो दाइ हुनुहुन्छ Roman Rai, shout out to Roman Rai, he watches your vlog.
Wow, thank you दा, thank you.
He is the person who introduced me to your vlog.
ए हो र?
तिमी SD card किन्न गएको थियौ,
त्यो एक्सपेन्सिभ वाला।
एक्सपेन्सिभ वाला, यो त महँगो भयो चाहिँ त्यो कि।
ओके,
धेरै भ्लगरहरू छन् होइन नेपालमा, more power to everyone होइन, तर what I've always liked about your vlog, brother, is you're honest.
हो नि, thank you bro.
कहिलेकाहीँ म I tell you, don't tell the audience स्टेजमा हुँदाखेरि, remember I told you they won't find out, don't tell them. तर your honesty is something that I wish to have, and I think you are dedicated, you are सुरे छौ, एउटा कुरा सोच्यो भने त्यही कुरा सोच्छौ, त्यसलाई नपाएसम्म तिमी रोक्दै रोक्दैनौ। Sometimes that makes us forget the people around us, the circumstances around us. It's a blessing and a curse, that one pointed direction ke in life when you have it, man. It's I know what that feels like, man. Tara what I think about Chetan Vlogs is thank you. I'm honored to be here as ASM.
Wow, so good.
And मलाई चाहिँ राम्रो कुरा एउटा के भन्न मन छ भने लास्टमा is more power to you, brother. I've been watching you from the distance, from the sideline. तिम्रो दुःख सुख सबै कुराहरू चाहिँ मैले हेरि नै रहेको थिएँ, and I'm glad to see you bounce back. I'm glad to see you happy again. I don't think you should be in a negative space because I think you're a positive human being.
एकदम trying to be positive all the time हुन्छ नि।
I know, man. It's a struggle. Every day is a struggle to keep a smile on your face because sometimes this world wants to bring you down.
हो नि,
तर त्यही त हो जिन्दगी।
त्यही हो, ups and downs,
If you just keep on going. So I'm grateful to be on Chetan Vlogs. I'm a fan, and my love to you, my love to everyone behind this, your beautiful family as well.
appreciate it.
And thank you for having my beautiful face.
एकदमै एकदमै धन्यवाद SM bro, हामीले एकदमै राम्रो यहाँनिर कुरा गर्ने मौका पायौँ।
Honestly.
सो त्यही हो, thank you so much guys for watching this. I think we should end this किनभने एकदमै राति राति हुन लागिरहेको अवस्था। Thank you so much, thank you so much, will see you soon.
See you guys. Woo! Woo, ल दामी यार। Thanks यार. God damn, this was good.